डोकोसँग लाग्यो त आज चाहिँ। यता पनि डोको।
घाँस काट्नु
हजुर अङ्कल।
हिजो युट्युब बनाऊ भनेर लगाइरहेको थिएँ, मेरो केटाकेटी खेलेको
ओहो, म घरमा थिइनँ अङ्कल।
उब्जाइराखेकोहरू बनाइरहेको छु कि।
हजुर, म घरमै थिइनँ।
के घाँस ल्याउनु?
यो चिलाउने बाबा, ऊ हेर्नु न ऊ।
उता आउँछ कान्छाको होला होइन कान्छा?
खास त म यहाँ दिदीको हो, तरै पनि अब काटिदिने। हाम्रो मकै यत्रो भयो।
गोरिहालेको
के भइहालेछ, के भइहाल्यो रे?
सानोमै गोरेको किन गोरेको भन्ने कुरो, सानोमै किन गोरिहालेको भन्ने कुरो।
ए अब अलि पछि पनि गोर्ने नि त, अहिले गोर्यो अनि फेरि अलि पछि पनि गोरो,
दुईपटक गोर्दाखेरि बिग्रिँदैन।
बिग्रिँदैन।
कसले
कसरी बिग्रिन्छ त दुईपटक गोर्दा चाहिँ?
यस्तो हुन्छ नि, यसरी गोड्दाखेरि यसको जरा कोट्याइन्छ मकैको होइन।
यस्तो
मकैको जरा कोट्याउँदाखेरि चाहिँ कस्तो हुन्छ भने यो के अरे जरा कोट्याइयो अहिले होइन, अहिले कोट्याइराखेपछि चाहिँ भोलि फेरि केही महिना दिनपछि चाहिँ त्यो जरा चाहिँ फेरि त्यसले चाहिँ त्यो यसले चाहिँ चाहिने यसको खानाहरू चाहिँ खोज्दै गरेको हुन्छ। त्यति बेला फेरि जरा कोटिन्छ नि त, काटिन्छ।
यही है हामीले काट्ने चाहिँ। म त तल घर त होला नि होइन, माथिल्लो घर त के बस्नु र, झर्ने भनेको सबै रोडमा हो। कुन चाहिँको बाइक आयो भने डोकोले लडाउँछ है फेरि। जुनै भए पनि दुईवटा छ र त्यहाँ, म त एउटा मात्रै पो देखिरहेको छु त यहाँबाट त। मेरो आँखा झन् साह्रो बिग्रियो कि क्या हो।
यो तिमीहरूको बाउले काट्ने अलिक सजिलो छ, यो कसले काट्ने,
ल म त एउटा मात्रै देखिराखेको, दुईवटा पो छ अरे त
यो कसले काटेको थियो?
होला।
किनभने
भर्खर मकै यत्रो हुँदैछ। अब यो मकैले पछि यो घर देखिँदैन, यो स्कुल पनि देखिँदैन, यो त्यहाँ हाम्रो घरबाट यता केही पनि देखिँदैन पछि मकैले गर्दा। यो खान्छ, हाम्रोले त खाँदैन होला है, कि खुवाएको छैन, कहिले खुवाएको छैन।
गफ नगर है, गफ नगर है।
लौ कसरी गफ गरे
तिमीहरूको अहिले बाख्रा भर्खर मैले चिलाउनै त हानेको के
हो के?
हो के? मैले गफ चाहिँ कहिले हानेको छु?
यो फलेको छ कि फलेको छैन?
छैन,
ए फलेको छैन।
फल्नै त पाउँदैन।
पहिला हामीले कति धेरै गुच्चा खेलेको है यो चिलाउनेको। ए यो गोरुको पार्टनर अझै आएको छैन रहेछ नि। ए
पार्टनर के भएको भन्ने कुरा थाहा छ?
यो गोरुको पार्टनर यही गोरुले हानेर मारिदिएको।
यो त झुन्डेर मरेको।
पहिला यसले हान्यो अनि झुन्डेको हो नि त।
यसले हान्यो कि अर्कोले हान्यो के थाहा?
लौ अनि यही त थियो होइन र?
यो थियो
यसको पार्टनर यसैले हानेर मारिदिएको
भन्ने भनाइहरू चाहिँ छ, तर वास्तविक कुरो के हो अहिलेसम्म पत्ता लागेको छैन।
होइन, हानेरै हो, यसैले हानेको हो।
बाख्रालाई मारिहालेको नि हामीले, साथी मारेर कुटिहालेको।
आफ्नै साथी मारेर एक्लो भयो, अर्को साथी ल्याइदिइहालेछन् कि ठिक्क यहाँनिर यसलाई, नत्र यो एक्लै यहाँ बस्नु पर्थ्यो, नत्र किन साथीलाई मार्नु पर्यो। साथी मार्ने फटा बदमास।
खुकुरी फुक्लिँदैन नि होइन? फेरि खुकुरी फुक्लेर सुइँ आएर मेरो छातीमा गम्मै भएको जति खुकुरी सबै पस्यो भने बिर मात्रै अड्क्यो भने बाहिर। ए फलेको रहेछ, गुच्चा खेल्नुपर्छ होला हौ। फेरि खेल्ने भने खेलौँ एकछिन, किन हार्छु भनेर चिलाउने नाथी हार्दा के हुन्छ त हौ? म धेरै मारिदिँदिनँ नि त, ठिक्कले मात्रै मारिदिन्छु। अबै खेल्नु नआउनु। अरे पहिला तिम्रो गुच्चा मारिदिएको होइन मैले, अनि तिमी रुँदै घर गएको, अनि भएको जति सबै फिर्ता गरिदिएको मैले, मारेको जति। अनि तिमी रुयौ उहाँ उहाँ, अनि दिनु पर्यो नि अब रुएपछि त। केटो मारुवा खेल्ने मारुवा खेल्ने भन्दै खेलेको, अन्तिममा त उहाँ उहाँ रोएकोले गर्दा सबै फिर्ता दिनु पर्यो। आया सेतो चिलाउने है यो, रातो चाहिँ कस्तो हुन्छ?
रातो
ए पात नै रातो। ए म अझै यो चिलाउने एउटा मात्रै देखिरहेको छु हौ, भन के भएको नि मेरो आँखा? ऊ फेदमै हेरिरहेको छु, एउटा मात्रै देखिरहेको छु। ए छर्के मर्के, छर्के मर्के त नबसौँ हौ। आशिष त्यत्रो माथि छन्। अब त पुग्यो होला झर, यत्रो धेरै भयो, अब त पुगिहाल्यो नि। अब बटुल्ने अनि जाने।